Hello everyone, good morning, नमस्ते, झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा। साथीहरू, अहिले चाहिँ बिहानको 5:30 भएको छ है। अनि यो पानी चाहिँ बिहान 3:30-4 बजेदेखि पर्न थालेको, अहिलेसम्म नि परिरहेको छ। अनि आज चाहिँ हामी आमा छोरा चाहिँ चितवन जाने प्लानमा थियौँ होइन, तर यो पानीको चालामाला हेर्दाखेरि आज चाहिँ गइएला जस्तो चाहिँ छैन साथीहरू। सो हेर्दै गर्नुहोला है के हुन्छ। अब हामी जान्छौँ कि जाँदैनौँ, अब एकछिन कुरौँ के हुन्छ, पानीले कस्तो मौसमले कस्तो च्यालेन्ज गर्छ है, हेर्दै गर्नुहोला। म चाहिँ अब एक निन्द्रा सुतेँ साथीहरू, यस्तै छ, कुखुराहरू देखिरहनु भएको होला।
फाइनली घाम लागेरहेछ बाहिर। अब चाहिँ म उठ्छु, रेडी हुन्छु अनि जान्छु। आजको हाम्रो यात्रा चाहिँ चितवनसम्मको हुनेछ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, किप वाचिङ। साथीहरू, म चाहिँ रेडी भइसकेँ, बाबु पनि रेडी भइसक्यो। अब चाहिँ हामी निस्किन लागेको 7 बजे है। 7 बजे यस्तो टिलिक्क घाम टल्केछ। बिहानभरि चाहिँ पानी परेर जाम कि नजाम भएको थियो, अहिले त एक्कासी घाम टल ल ल ल टल्केर हप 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 गर्मी पसिनै पसिना भएछ, यस्तो छ। अब यहाँभन्दा चितवनमा झन् गर्मी छ होला। नाक फुलाएको हेर्नु नि त, नाक फुलाएर हतार भएछ। ल बोलाइदिनु न त मम्मी,
जाने ल ल नम्बर यहाँ हेर्नु मेरोमा त खोइ
मम्मी बोलाइदिनु बोलाइदिनु त्यो के अरे मयुरी।
मम्मीसँग मात्रै जानु लागेको।
त्यो मोबाइलमा त्यो गरेको नि, त्यो मोबाइल होला नम्बर।
टेम्पो बोलाउनु लाग्यो टेम्पो।
ए
ल अब हामी चाहिँ चोकमा गएर गाडी चढ्ने।
जाने
गाडी चढ्नको लागि हामीले त्यहाँ अटोलाई बोलाएको, के अरे मयुरीलाई बोलाएको छौँ।
जाने रे।
फेस त के बिति रातो भएको आमा,
लुगा
फेस के रातो भएको गर्मीले।
ए त्यस्तै।
बाई बाई आमा, भोलि भेटौँला।
ए ए
यो मान्छे चाहिँ कम्ता खुसी भएको छैन गाडी चढ्ने भनेर। कहाँ जाने हो बाबु? कहाँ जाने हो, केमा चढ्ने हो भन त? यस्तो गऱ्यो भने त मङ्की हुन्छ, मङ्की। गाडी चढ्दैन नि फेरि मङ्कीले, झन् अटो बोलाएको छ, यो त मङ्की जस्तै उफ्रिन्छ।
ल
मङ्की खाइदिनु पर्यो। यो चाहिँ कम्ता खुसी भएको छैन यहाँनिर गाडी चढ्न पाइन्छ भनेर।
अहिले त अघि नै त लुगा लाउनै मानेको थिएन है,
लुगा लाउनु त जहिले यस्तै गर्छ कि आमाहरूले त लुगा लाउनै मान्दैन।
लगाइसकेपछि चाहिँ
यो लुगा खोल्न र लाउन भने फेरि खोल्न खुसी, लाउनलाई रिस उठ्ने, लाउनै मान्दैन, फकाइ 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 लाउनुपर्छ।
काटी मनेलाई घाँस काटी काटी गर्ने है, म त मनेलाई घाँस काटी काटी गर्ने म त।
8 बज्न लाग्यो साथीहरू, 8 बज्न लाग्यो। बिहान पानी नपऱ्यो भए त यतिखेर म गइसक्थेँ आमा।
त्यही त पानी पर्यो।
पानी पर्यो, झ्यालबाट यसो हेरेको त बेसरी पानी पर्यो, दिनभरि पानी पर्ला जस्तो भयो। अनि आज गइँदैन जस्तो भने फेरि सुतेको नि त म, फेरि सुतेँ। उठ्दा त फेरि घाम त झल ल ल ल ल लागेछ। अब
अहिले फेरि गुम्बो भइहाल्यो।
यतिको भयो भने त शीतलै हुन्छ।
शीतलै हुन्छ।
पानीले दोधार दोधार भएर 8 बज्न लाग्यो साथीहरू। अनि म चाहिँ 7:30 भयो, अब 8 बज्ला नि यताउति गर्दा।
8 बज्न ए
म चाहिँ यहाँ बस त यहीँबाट पाउँछ अगाडिबाट, तर म चाहिँ बस चढ्दिनँ, बसले ढिला गर्छ। अनि चोक गएर चाहिँ त्यो जिप पाउँछ क्या, इलेक्ट्रिक बिजुलीबाट चल्ने कि आजकल छ नि, चार्ज गरेर ब्याट्रीबाट चल्छ कि त्यो गाडी, सेतो गाडी।
तेल त्यो सेतो बिजुली बार चल्छ। ए अनि चलेपछि चल्यो चल्यो त्यो रोक्नु पाउँदैन।
पाउँछ, ठाउँ ठाउँमा रोक्छ, तर धेरै त्यो बस जस्तो घाचा घाचा रोक्ने मान्छे हाल्ने गर्दैन। त्यही भएर म चाहिँ इभीमा जानको लागि चाहिँ यहाँनिर मयुरीलाई बोलाएको छु कि यहाँबाट चोकसम्म मयुरीमा जाने, अनि त्यहाँबाट चाहिँ अनि उता पाउँछ आमा, जति नि पाउँछ,
ए पाउँछ त्यहाँ जति नै पाउँछ, आएको आइरहेको हुन्छ।
आइरहेको हुन्छ। अनि मान्छे धेरै बेर पनि रोक्दैन, पाए हाल्छ नपाए यसै जान्छ कि त्यो।
ए रित्तो पनि जान्छ।
आज ए हामी आमा छोरा कति कालो भएको बाबु।
बाबु टिका, वा कति राम्रो टिका रहेछ। किसी नजर नलागे। घमौरा देखेर रहेछ मेरोमा त, यस्तै घिन लाग्ने भएछ नि। आमामा जति पाउडरहरू लगायो नि घाम चर्क्यो कि त यस्तो हुन्छ मलाई। ल अटो पनि आयो, अटो होइन मयुरी आयो, लाग्यो। हामी चाहिँ चोकसम्म मयुरीमा जाने, त्यहाँबाट चाहिँ इभीमा जाने। इभीले अलिक छिटो पुऱ्याउँछ भनेर बसले चाहिँ साह्रै धेरै रोक्छ। मम्मीको अघिको अस्ति मैले गरेको थिएँ है सिमरा जाने बेला, त्यो चाहिँ मेरो हो। बिहानको चाहिँ मम्मीको हो। अटोमा हिँड्ने हौ, कम्ता खुसी हुन्न अटोमा हिँडेर।
कपडा प्याक गरेर म पुऱ्याएर आइहाल्छु।
हजुर
कपडा प्याक गर्दै थिएँ, म पुऱ्याएर आइहाल्छु।
ए यहाँ पनि छ मान्छे जाने।
त्यहाँ ल्याएको छु, ल्याएको छु।
ए
सानो बुढी थिएँ
ए चितवनतिर घुमेर आउनु पर्यो भनेर।
अनि आफन्तीहरू जानुपर्छ।
अँ
साथी होइन, नजिक हुन चाहिँ साथी टाढा के अरे छोड्दै गयो, उति टाढा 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 आउँदै रहेछ।
अँ अँ
त्यही भएर म पनि वर्षमा कहिले 6 महिनामा आइरहन्छु। अहिले एक वर्ष भयो।
अँ खोइ कुलर गाडी देखाइदेऊ त। अनि मनीको घाँस कहाँ छ त? घाँस खोइ त घाँस मनेलाई, आमाको मनेलाई घाँस।
ल साथीहरू, सरर लागियो चितवनतिर। हाम्रो आजको यात्रा चाहिँ चितवनसम्म चाहिँ रहेको छ। अनि फ्यामिली भेटघाटको क्रममा चाहिँ म चितवन जाँदैछु, किनभने त्यहाँ चाहिँ मेरो जेठानी दिदीहरू चाहिँ बस्नुहुन्छ। उहाँहरू चाहिँ चितवन बस्ने, म चाहिँ पोखरा बस्ने कारणले हाम्रो भेट चाहिँ प्राय दसैँमा मात्र हुने गर्दछ। अनि पोखराबाट पथलैया मेरो माइती घर आउने क्रममा चाहिँ चितवन हुँदै आउनुपर्छ। अनि दिदीले चाहिँ जहिले पनि आउँदा जाँदा पसेर जानु, बाटोमा घर छ, सजिलो पनि हुन्छ भन्नुहुन्थ्यो। तर कहिले के नमिल्ने कहिले के नमिल्ने है, त्यही कारणवश चाहिँ पस्न पाएको थिएन। अनि यसपालि चाहिँ म माइती घरतिरै छु। अनि पथलैया मेरो माइती घरबाट उहाँहरू बस्ने ठाउँ चाहिँ 2 देखि 2.5 घन्टासम्ममा चाहिँ पुगिन्छ, जस नजिकै छ भनौँ न। अनि यसपालि चाहिँ मेरो माइती बसाइ निकै लामो भइरहेको छ। सो यहाँ बस्ने बेलामा चाहिँ अब नजिक पनि पर्छ, जाउँ न त, अब भेटघाट पनि हुन्छ, धेरै भयो दिदीहरूलाई पनि नभेटेको भनेर चाहिँ म चाहिँ जाँदैछु। अनि त्यही हो साथीहरू, अब घुमिहाल्ने प्लान त छैन, त्यही पनि अब कहीँ कतै घुमिएछ भने भिडियो बनाउने नै छु, भिडियो पनि आउने नै छ। So keep watching guys.
Toilet सोइलेट जाने हो।
चार्ज गर्ने ठाउँ रहेछ। कति टाइम लाग्छ चार्ज हुन? 20 मिनटमा हुन्छ? कोही चाहिँ निन्द्रा पुऱ्याए। सब गाडी चार्जमा। बजार।
एकछिन
यताबाट चाहिँ निस्किने उता बाटो।
टाइम पास गर्छु।
उता हेर मामालाई।
हेलो बाबु यहाँ हेर्नुहोस् न, अब नमस्ते गरेनौ ठुलो मामु दर्शन जु आएको देउला।
कहाँ आएको तिमी? जू गरेर ल हेर्नु, जू गरेर ल हेर।
यो त छक परेछ कहाँ, आमामा आँखा फुल्लाएर हेरेर ऊ बल्ल गरे यस्तो रहेछ कि।
ए आँखालाई जू गरेर। ए स्याबास भाग्यमानी है।
आँखाले हेर्छ पानी पर्ला जस्तो भयो दिदी है। ल सिमल टाढी छ,
सिमल गाडी तिमी यहाँ बस है पछाडि।
ल साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ अनि दिदी पनि हामीलाई चाहिँ लिनको लागि आइसक्नु भएको रहेछ। सो हामी चाहिँ दिदीको स्कुटरमा चढेर सरर जाँदैछौँ। यहाँ चाहिँ एकदम खेतबारीहरू निकै देख्न सक्नुहुन्छ है। तराई भन्ने बित्तिकै खेतीबारी भनेर चिनिन्छ होइन। यो चाहिँ सबै धानहरू चाहिँ काट्ने बेला भएको रहेछ। उहाँ चाहिँ हुनुहुन्छ विनिता दिदी, मेरो जेठानी दिदी। मेरो जेठा ससुरा बाबाको चाहिँ कान्छी बुहारी हुनुहुन्छ। सो आजको बसाइ हामी चाहिँ यहाँ चितवन बसाइ चाहिँ उहाँ दिदीको घरमा बस्नेछौँ। अनि यसो मौका मिलाएर टाइम मिलाएर चाहिँ हामी अर्को दिदी, ठुलो दिदीको घरमा पनि भेट्न चाहिँ जानेछौँ। सो हेर्दै गर्नुहोला साथीहरू, यस्तै छ।
यो मामुले मलाई कहिले कहाँ लिएर जानुहुन्छ, कहिले कहाँ लिएर जानुहुन्छ।
रोएर आउने बेलामा होइन, त्यो हाम्रो उता त त्यो सानो टेम्पो जस्तो चल्छ नि त, अनि चोकसम्म आउँदा त्यसमा आएको, अनि त्यहाँबाट झरेबाट त रुनी के छोडेर गयो भनेर टेम्पू टेम्पू गर्दै रुनी। टेम्पू नि अलि अर्कै पाराले भन्छ हौ यसले त, टापु कि टापु गर्दै रोएर। पुलिसले कारवाही गर्छ है भन्न दिदी, हेलमेट बिना
त्यो डर्छ भनेर गाउँ गाउँ आएको म त।
भिडियो खोज्दै खोज्दै आएर फेरि कारवाहीमा पर्नु होला। अब बाटोभरि हाँसे हाँस।
चराले दिनकै दिनकै हो र मिनट मिनटमै टिप्दै लिएर जाने
ल लिची खाने टाइममा पो आइपुगेछु त म।
अनि साथीहरू, यतापट्टिको लाइट येल्लो कलरको टी सर्ट लगाउनु हुने चाहिँ माधव दाई हुनुहुन्छ, मेरो जेठाजु दाजु चाहिँ पर्नुहुन्छ उहाँ भने। उतापट्टिको ग्रे कलरको टी सर्ट लगाउनु हुने चाहिँ जेठो दाई, यानि कि जेठो जेठाजु दाईको चाहिँ छोरा, यानि कि मेरो भतिजो, मेरो चाहिँ छोरा पढ्न जान्छ है, ऊ चाहिँ सचिन हो है उसको नाम चाहिँ।
लिची हेर्दै बस्नु हजुर,
त्यो चराले के माथि माथि पनि कति धेरै थियो है। चराले कस्तो
त रातो भइसक्यो रहेछ त।
घामले हो कि बिचरा ठुलो पनि भयो होइन।
ल झार टिप्नुहोस् त झार, घरमा त झार उखालेर बस्थ्यौ नि।
बसौँ सानो।
ल यसले चाहिँ बेबीको सुताउने कुरालाई गाडी बनाएर कुदाउँदैछ। ऊ बाबा आएर जाऊ, दादाले बाबा आएर जाऊ।
अब यो त पानी नपरेको भए बाटोमा पुऱ्याइ नै हुन्थ्यो क्या।
यो चाहिँ नौलो ठाउँमा आएको भएर होला यसले चाहिँ घर हिँड्दै, अनि घर कहाँ छ भनेको त यता छ अरे के घर चाहिँ कहाँ जाने रहेछ है। पख न बेबीलाई पनि रोक न, भाइलाई पनि, भाइलाई रोक न, भाइ आउँदैछ त त्यहाँ, भाइलाई रोक। यसले चाहिँ कसको घरमा लैजानु लाख घर जाउँ भनेर।
पहन बेबीलाई रोक न, यसले कसको घरमा लैजानु लाग्यो क्या मलाई घर जाउँ भनेर।
हिँड ऊ दादा हिँड, दादा जान्दै के दादा झन् तपाईँलाई आउनु अब
यो दुइटाले हैरान पार्ने हो, दुइटाले।
यताबाट ल हिँड ऊ दादासँग, दादा पछि पछि हिँड।
कतिमा कालो कालो
कति कति एमबिपिएसको दाइ थाहा छैन? अरू कसले थाहा छ जाने?
कालो
कसले कसले कुरा गरेको हो, को मान्छे अफिसमा गएको हो?
ल होइन पानी ड्रम
तपाईँ जानुभएको होइन, उहाँ जानुभएको।
यो केटाले चाहिँ डुल्न जाने भनेर पानी ड्रम देख्यौ? पानीलाई पापा भन्दैछ। कहाँ जाने हो बाबु? बेबी आऊ आऊ भन, भाइलाई बोलाउ त, भाइ आउनुहोस् भन। बु होइन भाइ बोलाउ त। हाँस समातेर हिँड्ने। हाँस हेर न, हाँस हाँस हेर त बाबु, हाँस कुखुरा हाँस कति धेरै हाँस। को को हाँस भन न, हाँस
सक्ने छैन छोडाएर, सक्ने छैन त छोडाएको होइन, हाले सकाएको होइन।
कुखुरा।
यसको हातको लुगा
बाउला खाँदैछ।
हाँस
कुखुराको सट्टा हाँस पाल्छ कि के है यतातिर। हाँस हाँस
हाँस भन्दै त
को को यता ठुङ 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 गरिदिन्छ। बाटैभरि छ हाँस।
खानुभयो आमै? खानुभयो खाना? दादा र गाउँ बुझाउनु भेट्नु लाग्छ भन न।
ए दादाले परबाट कसको घरलाई आफ्नो घर जस्तो देख्यो होला अनि घर जाऊँ भनेर लिएर आउँछ, कहाँ चाहिँ पुऱ्याउने?
ए मेरो हालत फेरि
म त खिच्दैछु। ओ एउटा कराउने मान्छेलाई खिचिदिउँ भनेको त।
यो खुट्टालाई खिचेर बस्छ।
ओ हेलो अब
हेलो
ट्यापुन ट्यापुन टेम्पो चढ्नलाई। ल दुईटा हाँसको गोठालोहरू। यो त यस्तै गर्छ क्या, बाटोमा कुखुरा हाँस देख्यो भने त नालीमा घुल्टेला।
आ आ रे अझै आ आ भन्दा हाँस्दै गर्छ
अर्काको हाँसलाई अहिले रोडतिर धपाइदिएर गाडीले हान्देला, दण्ड तिर्नु पर्ला फेरि। हात पनि पछि पछि राखेर जाउँ हिँड ल घर जाऊँ। कहाँ जाने हो र? छी छी आची
अझै यता आउँदैन, यता फेरि अर्को
ऊ